2081 कार्तिक 29 देखि मङ्सिर 2 गतेसम्म तदनुसार 14 देखि 17 नोभेम्बर 2024 काठमाडौँको भृकुटीमण्डप स्थित प्रदर्शनी हलमा आयोजना हुन गइरहेको छ। विद्युत जस्तो संवेदनशील क्षेत्रमा व्यवसाय गर्ने विद्युतीय व्यवसायीहरूको यस संस्थाले सदैव आफ्ना सदस्य मार्फत सुरक्षालाई ध्यानमा राखेर नवीनतम र गुणस्तरीय सामग्री बिक्री वितरणमा अभिभावकत्व गर्दै आएकोले आम उपभोक्ताहरूलाई पनि नवीनतम र गुणस्तरीय सामग्री प्रयोगमा जनचेतना जगाउने उद्देश्यका साथ यस वर्ष प्रविधिको नयाँ आयाम, विद्युतीय सामग्रीमा सुरक्षा र गुणस्तर कायम को नारा लिएर फिन इलेक्ट्रोटेक 2024 को आयोजना हुँदैछ। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय इलेक्ट्रिक, इलेक्ट्रोनिक्स, सञ्चार एवं सूचना प्रविधि तथा विद्युतीय वैकल्पिक ऊर्जा उद्यमीहरूलाई एकै स्थानमा जमघट गराई व्यावसायिक प्रवर्धन गर्नुको साथै यी उद्योगहरूमा भएका नवीनतम उपलब्धिहरूबारे सूचना आदान प्रदान गर्ने तथा उपभोक्ता वर्गमा ऊर्जाको व्यवस्थित खपतको महत्त्वबारे जानकारी अद्यावधिक गराउन सहयोग पुर्याउने लक्ष्य यस संस्करणको रहेको छ। उद्यमी, व्यवसायी एवं उद्यमीहरूमाझ अनुकूल व्यावसायिक वातावरणको सम्भावनालाई प्रस्तुत गर्नुको साथै उपभोक्ता हकहित सम्बन्धित जनचेतनामूलक कार्यक्रमहरू प्रदर्शनी अवधिभरि सञ्चालन गरिनेछ। ट्रान्सवेल ट्रान्सफर्मरद्वारा प्रायोजित फिन इलेक्ट्रोटेक 2024 को हलभित्र 44वटा ब्लक, 28 स्टल रहेको, एक पेभिलियन रहेको र हल बाहिर डोमहरूमा 26वटा स्टलहरू रहेका छन्। यसपटक फिन इलेक्ट्रोटेक 2024मा भारत सरकार अन्तर्गत Ministry of Commerce and Industry, Department of कमर्सको सहयोगमा इन्डियन चेम्बर अफ कमर्सले हलभित्रको 28 स्टलहरू रहेको पेभिलियन इन्डिया पावर सो इन्डियाको लागि इन्डियन उद्योगी एवं व्यवसायीहरूले बुकिङ गरेका छन्। फिन इलेक्ट्रोटेक 2024मा हलभित्र र बाहिर गरी जम्मा 98वटा पेभिलियन तथा स्टलहरू रहेका छन्, जसमा नेपाली उत्पादन लगायत बहुराष्ट्रिय कम्पनीहरूको उत्पादनहरू, ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङ सामग्री, वायर, केबल एन्ड कन्डक्टर, अत्याधुनिक प्रकारका स्विचहरू, एलइडी लाइटिङ, इलेक्ट्रोनिक्स उपकरण, घरेलु विद्युतीय उपकरणहरू, कार्यालय प्रविधि, बहुसञ्चार उपकरण, सूचना प्रविधि, वैकल्पिक ऊर्जा तथा विद्युतीय सामग्रीहरूको प्रदर्शन गरिनेछ। प्रदर्शनीमा अधिकांश सहभागी संस्थाहरूले उपभोक्ताहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गरी आफ्ना उत्पादनबारे जानकारी दिनेछन्। अवलोकनकर्ताको सहजता तथा खरिद गर्न रुचाउने आगन्तुकहरूका लागि छुट्टै सेल्स एरियाको व्यवस्था गरिएको छ। प्रत्येक 2 वर्षमा आयोजना हुने इलेक्ट्रोटेकको यस संस्करणमा टाइटल स्पोन्सरमा ट्रान्सवेल ट्रान्सफर्मर, ट्रान्सवेल नेपाल प्राली रहेको छ भने प्लेटिनियम स्पोन्सरमा प्रिमियर वास प्राली रहेको छ। यसैगरी डायमन्ड स्पोन्सरमा अर्किड इलेक्ट्रिकल्स, अर्किड इलेक्ट्रिकल्स प्राली र जानकी केबल, जानकी केबल इन्डस्ट्री प्राली रहेका छन्। प्रदर्शनको गोल्ड स्पोन्सरमा सिएनएस प्राइम भेन्चर्स प्राली, लिसा एन्ड टिन्स welcome टेक्नोल प्राली, स्विफ्ट्स गोल्ड बबिता ट्रेडर्स र केइआई जनता केबल इन्डस्ट्री प्राली रहेका छन्। यसैगरी अफिसियल ब्याङ्कमा गरिमा विकास bank, careers global clutch logistic रहेको छ। यसैगरी फ्लोरिङ पार्टनर हेरिटेज कार्पेट रहेको छ भने कार्ड स्पोन्सरमा KEI wire and cable, KEI Udyog limited India रहेको छ। ग्लोबल एक्सपोजिसनबाट व्यवस्थापन गरिएको यस प्रदर्शनीको अवलोकनको लागि भोलिदेखि सहुलियत दरमा डिजिटल पेमेन्ट पार्टनरमा रहेको खल्ती एप्स मार्फत अग्रिम टिकट बुकिङको व्यवस्था पनि गरिएको छ। फिन इलेक्ट्रोटेक 2024लाई भव्यता प्रदान गर्न तथा प्रदर्शनीप्रति एकबद्धता जनाउन स्ट्राटेजिक सपोर्टको रूपमा नेपाल विद्युत प्राधिकरणको सहभागिता रहेको छ भने सहयोगी संस्थामा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स, स्वतन्त्र उत्पादकहरूको संस्था इपान, नेपाल इन्जिनियर्स एसोसिएसन, सौर्य उत्पादन सङ्घ Nepal, Society of Consulting Architectural and Engineering Firm, लघु तथा विद्युत उत्पादक सङ्घ Nepal, Society of Electrical Engineers Nepal, Nepal विद्युतीय सामग्री उत्पादक सङ्घ निमा, नेपाल इलेक्ट्रिकल कन्ट्र्याक्टर एसोसिएसन र सोसाइटी अफ नेप्लिज आर्किटेक्ट्स लगायत सरकारवाला संस्थाहरूको सहभागी संस्थाको रूपमा यस आयोजनालाई सहभागिता रहनेछ। स्वदेशी उत्पादन लगायत भारत, चीन, Japan, Taiwan, France, Spain, Malaysia, Germany, Italy, Australia आदिका विभिन्न इलेक्ट्रिक तथा इलेक्ट्रोनिक सामग्रीहरू उत्पादन प्रदर्शनमा रहेको इलेक्ट्रोटेकको यस 11औँ संस्करणमा Transworld Premier, Orchid, Janaki, CNS, Lisa, Tins, Swift Gold, KEI, Janata, HPL, Philips, Havells, Siemens, Usha, Anchor, Orient, Chint ब्रान्डहरूको सहभागिता रहनेछ। प्रदर्शनलाई सहभागीमूलक एवं सूचनामूलक बनाउनका लागि विभिन्न विषयमा गोष्ठी, कार्यपत्र प्रस्तुति तथा अन्तर्क्रिया कार्यक्रमहरूको सञ्चालन हुनेछन्। 4 दिनसम्म चल्ने प्रदर्शनीमा देशभित्र तथा बाहिरबाट आमन्त्रित अतिथि, उद्योगी, व्यवसायी, सरकारका उच्च अधिकारी, architecture, electrical engineer, interior decorator, प्रविधिकर्मी, नेपालभरका विद्युतीय व्यवसायीहरू, मिडियाकर्मी, विद्यार्थी एवं आम साधारण गरी 50,000 भन्दा बढी आगन्तुकले अवलोकन गर्ने विश्वास हामीले लिएका छौँ। यसलाई यहाँहरूले जुन सञ्चारकर्मी हुनुहुन्छ, यहाँहरूले जस्तो आफ्नो सञ्चार माध्यमबाट जति जति सक्यो यसलाई चाहिँ बाहिर ल्याउने प्रयास गरिदिनु भयो। यहाँहरूले चाहिँ आफ्नो आफ्नो अनलाइनहरू छ, टिभी पेपरहरू छ, यहाँहरूले चाहिँ हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने आशाका साथ म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जस्तो हाम्रो अहिले जस्तो अहिले र पहिलाको के फरक छ भन्ने कुरामा चाहिँ जति जति मतलब प्रविधिको विकासहरू बढ्दै जान्छ त्यसरी नयाँ प्रविधिहरू पनि आएको छ। जस्तै एउटा नवीनतम कुराहरू जस्तै टेक्नोलोजीमा हाम्रो इलेक्ट्रिक व्यवसायहरूमा मतलब आएका नयाँ आयामहरू त्यसमा आउँछन्। जस्तै ट्रान्सफर्मरमा पनि नयाँ खाले त्यो मतलब इनर्जी सेभिङ गर्ने खालका कुराहरू र अहिले नवीनतम कुराहरू जस्तै मतलब एउटा घर वायरिङ गर्दा सुरक्षाका कुराहरू चाहिँ छन्। त्यसमा सुरक्षाका कुराहरूमा चाहिँ नयाँ कुराहरू चाहिँ आएका छन्। ती जस्तो सुरक्षा निकायमा जस्तो एकचोटि टच भयो बच्चा चाहिँ हुन्छन्, एकचोटि चाहिँ मतलब पावर सकेटमा हात लगाउँदाखेरिमा आफै अफ हुने जस्ता मतलब इलेक्ट्रिक नयाँ प्रविधिहरू चाहिँ आएको छ। त्यस्ता कुराहरू चाहिँ यहाँ इन्भल्भ हुनेछन्।
यो चाहिँ आर्थिक चहल पहलको कुरो यसले कतिको इन्भाइरोमेन्ट के क्रिएट गर्ला कि?
यसले पक्कै पनि अवश्यमेव यसले चाहिँ पोजिटिभ रोल चाहिँ खेल्छ। कसरी भन्दाखेरिमा अहिले भर्खर हाम्रो चाहिँ मन्दीबाट अलिकति हामी उठेका छौँ र ब्याङ्कमा पनि अलिकति पुरानो सङ्कुचित जुन चाहिँ फाइनेन्सियल स्ट्याटस थियो अहिले अलिकति चाहिँ तरलता चाहिँ बढेको अवस्था छ। त्यसले गर्दाखेरिमा चाहिँ र नयाँ प्रविधि र नयाँ डेभलप जस्तो विकास निर्माण कुराहरू पनि सरकार पनि लागिराखेको छ, त्यसमा चाहिँ हाम्रो पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले चाहिँ त्यो हामीले चाहिँ डिमान्ड क्रिएसन गराउने वातावरण चाहिँ त्यो हाम्रो चाहिँ प्रदर्शनीले चाहिँ दिन्छ भन्ने हामीलाई लाग्छ।
Thank you.
धन्यवाद पत्रकार मित्र।
लाई चाहिँ शोभा बढाइदिनु भएको छ र यसै गरी समाचार सम्प्रेषण पनि गरिदिनु हुनेछ भन्ने आशाका साथ यहाँहरू आइदिनु भयो। यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै आजको यो पत्रकार यो सम्मेलन चाहिँ यहीँ मतलब अन्त्य भएको जानकारी गराउन चाहन्छु। र यसको यो लेफ्ट ह्यान्ड साइडमा हाइटीको व्यवस्था छ, कृपया सबैले हाइटी लिएर।